मिनासा ओत्सुकारेसामा देश। हजुरहरूले हिजोको क्लास सकिसक्यो अनि कतिको सम्झिनु भएको छ पढाएको। हाम्रो जापानिज निहोङ्गो क्लासको सेकेन्ड भिडियो बनाउन गइरहेको छु। सुरुमा हामीले हिजोको क्लासमा के के पढ्यौँ अनि त्योभन्दा लास्ट क्वेसन हजुरहरूले सोध्नु भएको क्वेसनको एन्सर दिएँ। अनि त्यसपछि हामीले हिजो जिको सोकाई पढेको थियो। आज चाहिँ अस्ति सोधेको क्वेसनको रिप्लाई अनि त्यसपछि जिको सोकाईको थोरै भिडियो बनाउन गइरहेको छु। सकेसम्म सर्ट एन्ड स्विट बनाउन गइरहेको छु। हजुरहरूले सबैले हेर्नु होला है त। त्यसपछि चाहिँ यही क्वेसन चाहिँ नसोध्नु होला, त्यति चाहिँ एक्सपेक्टेसन राख्छु है त हजुरसँग। फर्स्ट अफ अल अस्ति सोध्नु भएको निकुई र जुराईको डिफ्रेन्ट भनेर मैले सुरुमा निकुई भनेको र जुराई भनेको चाहिँ एउटै मिनिङ लाग्छ, गर्न गाह्रो, कुचु हाकी जुराई देश अनि त्यसपछि आनो हितो तो हनासी जुराई देश टाइपको जुराई भयो। यसको ग्रामर चाहिँ के हुन्छ भने मासलाई हटाउने, इकी मासलाई हटाएर मास हटाउने अनि इकी जुराई देश। अनि निकुईको पनि सेम रुल, मासलाई हटाउने अनि त्यसपछि सोन्नोमामा जुराई राखे पनि हुन्छ, निकुई राखे पनि हुन्छ, ग्रामर एउटै छ रुल। तर हजुरहरूलाई यसको रियल डिफ्रेन्ट के हो त? खासमा कन्भर्सेसन गर्दाखेरि चाहिँ यहाँ जुराई नभएर निकुई हुन्छ के, अनि यस्तो भनेर चाहिँ कसैले खासै भन्दैन। कन्भर्सेसनमा हो भने चाहिँ लगभग लगभग दुइटै भए पनि उस्तै उस्तै सुनिन्छ। तर हजुरहरूले साँच्चीकै रियलमै मिस्टेक नगरिकन बोल्न चाहनुहुन्छ अनि त्यसपछि जापानिजहरूले चाहिँ आफै छुट्याएर बोल्छन्, बोल्नलाई मिस्टेक गरेर खासै बोल्दैनन्। यदि बोलिहाल्यो भने पनि कसैले केही नभन्ने टाइपको वर्ड हो, उस्तै मिनिङ लाग्छ। तर हजुरहरूले नेचुरल सुन्नको लागि अनि त्यसपछि एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने डिफ्रेन्ट सम्झेर बस्नु है भनेर भनेको छु। निकुईको है त, निकुई भनेको चाहिँ त्यो साँच्चीकै गर्न गाह्रो हुने भनेर भनेको छु नि त। जुराई भनेको पनि निकुई भनेको पनि केही केही गर्न गाह्रो छ, कस्तो असजिलो छ, यो गर्नको लागि त कस्तो गाह्रो लाग्छ भन्ने टाइपको मिनिङ हुन्छ भनेर भनेको थिएँ। निकुई भनेको चाहिँ साँच्चीकै क्याकान्तेकी नि भनेर भन्छ के। मुजुकासी छ यो वर्ड, हजुरहरूले सम्झिराख्नु पर्दैन, तर क्याकान्तेकी भनेको अब्जेक्टिभली त्यही साँच्चीकै हो क्या। त्यो सबैले मैले गर्दा पनि त्यही फिल गर्छु, अर्कोले गर्दा पनि त्यही फिल गर्छ टाइपको के, रियलमै त्यो हो। इक्जाम्पलको लागि मेरो केताई फुरुई पुरानो भएको भएर स्काई निकुई देश भन्नुभयो, किनकि त्यो फुरुई मोबाइल हो नि त, नयाँ पुरानो मोबाइल भएको भएर मैले युज गर्दा पनि अर्को कसैले युज गर्दा पनि सेकेन्ड पर्सनले युज गर्दा पनि त्यसलाई चाहिँ आ यारी निकुई देश नै कोडे फुरुई देश कारणै पुरानो हो नि त, त्यसैले यारी निकुई देश, किनकि त्यो पुरानो हो। यो सिगोतो कस्तो कस्तो तरिकाले बनाएको छ, के तरिकाले बनाएको छ, यारी निकुई देश नै कोनो सिगोतो, यो काम चाहिँ कस्तो यारी निकुई छ के, गर्नै गाह्रो छ भने यो काम साँच्चीकै गर्नै गाह्रो छ, अरूले गर्दा पनि त्यही फिल हुन्छ, त्यस्तो टाइपको के। सबैले जसले हेर्दा पनि कस्तो गाह्रो हो कि यो। अनि मैले यो सटर लगाउन खोज्दा यो सटर हाम्रो कस्तो साह्रो भएको छ, गाह्रो छ के, सिमेनिकुई देश लगाउन बन्द गर्न गाह्रो टाइपको छ वालालाई चाहिँ निकुई हुन्छ भने जुराई चाहिँ मेरो फिलिङ पनि त्यही हुन्छ के, आफूले के फिल गरेको छु। मलाई चाहिँ खासै घडी लगाउने बानी छैन, त्यही भएर कोरे यारी जुराई देश, मैले खासै बानी छैन, त्यो मेरो हो। अरू कोहीले गर्दाखेरि चाहिँ मजाले लाउन पनि सक्छ, त्यो अरूको ओपिनियन भन्दा पनि आफ्नो फिलिङ मिक्स भएको वालालाई चाहिँ जुराई भनेर भन्छ। मैले भर्खर नयाँ जुत्ता किनेको हो नि त, त्यसैले यसलाई चाहिँ हाकी जुराई भयो के। फर्स्ट सुरु सुरुको दिनमा भएर होला टाइट भयो जस्तो फिल भयो, फिलिङ आयो के, त्यस्तो त्यस्तो टाइपलाई चाहिँ यारी जुराई हो भनेर भन्छ भनेर भनिदिएको थिएँ। अनि अर्को इक्जाम्पल के दिएको थिएँ भने आज पहिलो दिन कम्पनीमा गएको, मेरै साइडमा चाहिँ बुचो, बुचो भनेको चाहिँ आफूभन्दा त्यो सोनो त्यो बुको चो भनेर भन्छ है, बुचोको मिनिङ हेर्नु होला, को साइडमा राखिदिएको भएर सिकोतो यारी जुराई देश ने, के भन्छ कि के गर्छ कि भन्ने अलिकति अड अड फिल हुन्छ, त्यही भएर यारी जुराई देश टाइपको जुराई भयो है त। निकुईको र जुराईको मिनिङ यत्तिकै भयो। धेरैजनाले अझै पनि प्रश्न सोधिराख्नु भएको थियो, यो भिडियो हेर्नुभयो भने सबैजना क्लियर हुनुहुन्छ होला। रुल पनि बताइदिइसकेँ, डिफ्रेन्ट मिनिङ पनि बताइदिइसकेँ है त। त्यसपछि चाहिँ याप्पारी भन्नेलाई चाहिँ कसरी युज गर्छ र भनेर सोध्नु भएको थियो। मैले याप्पारीको मिनिङ हिजो पनि भनेको छु। याप्पारी चाहिँ यति धेरै प्रयोग गर्छ जापानको कन्भर्सेसनमा। हजुरहरूले नर्मल कन्भर्सेसन दिनभरि जापानिज बोल्नुहुन्छ र हप्ताको 4-5 दिन काम, 5-6 दिन काम गर्नुहुन्छ भने एक दिनको 10 चोटिभन्दा बढी प्रयोग गर्ने शब्द हो क्या यो। फेरि यो शब्द फेरि कस्तो छ भने एउटा बोल्ने बेलामा चाहिँ अर्कै मिनिङ हुँदै जान्छ, अर्कोचोटि अर्कै मिनिङ हुँदै जाने टाइपको शब्दमा प्रयोग गर्छन्। सुरुदेखि 3-4वटा डिफ्रेन्ट मिनिङ कति बेला प्रयोग गर्छ भन्छु है त। के खान्छस् भनेर सोधेको थियो, आ चिया खान्छु भनेर भने, यसो सोचेर हेर्दा त आ याप्पारी कोही खान्छु भनेर भन्छ क्या। अघि सोचेको कुरालाई यारी नहोस्, खाङ्गाई नहोस् गरेको भन्छ के। खाङ्गाइरो भनेको सोच्ने, नहोस् भनेको अझ एकचोटि सोचेर हेर्दा, फर्केर हेर्दा भनेर भनेको हो। अझ एकचोटि यसो मजाले सोचेर हेर्दा त ए होइन होइन, मैले चिया नभएर कफी खान्छु है प्लिज, आ याप्पारी कोही नहोगाई देश अघि मैले चिया भनेको थिएँ, यापारी कोही नि सिमास टाइपको के। अनि मैले हजुरहरूलाई रिकोन भन्ने शब्द हिजो प्रयोग गरेको थिएँ, ठ्याक्क त्यही शब्द दिमागमा आएर खासै उ गर्ने शब्द त होइन, पोजिटिभ शब्द त होइन, तर पनि हजुरहरूले यसको मिनिङ सम्झिन सक्नुहुन्छ। मैले अस्ति नै कुरा गरेर म त भयो रिकोन गर्छु भन्ने सोचेको थिएँ, याप्पारी रिकोन सिताको नाइ देश। डिभोर्स चाहिँ यापारी गर्नु मन छैन। अरू अरू सोचेर हेर्दा मजाले कुल माइन्डले सोचेर हेर्दा त याप्पारी सिताको नाइ देश। अस्ति त यो काम गर्ने भने होइन र, तैँले सुरु गरिसक्छु भनेको थिएस् नि त होइन र? अनि याप्पारी यामेमास। यसो सोचेर हेर्दा त अलिक गाह्रो जस्तो लाग्यो, याप्पारी यामेमास। अस्ति सोचेको कुरालाई फेरि सोचेर हेरेर नेक्स्टवाला हामीले अर्कैवाला डिसिजन लियो भने चाहिँ याप्पारी भन्छ है। एउटा चाहिँ डिसिजन चेन्ज गर्दाखेरि प्रयोग गर्छ। अनि अर्को चाहिँ मैले सोचे जस्तै भयो के, बादल लागेको छ, पानी पर्छ कि पर्छ कि भनेको थिएँ, याप्पारी आमेदा, याप्पारी आमेका मैले सोचेकै थिएँ। अनि यो साथी आउनु त आउँदैन होला जस्तो लागेको थियो, त्यही पनि पार्टीमा बोलाउँ न भनेर फोन गरी गरी बोलाएको, याप्पारी कोनाकात्ता भनेर भनेको थिएँ नि। किमास हुन्छ नि, किमासलाई पास्ट टेन्स गराउँदा कोनाकात्ता हुन्छ के, अथवा यो नर्मल ऊ भयो, यो पोलाइटवाला फर्म नभएको भयो, किमासेन देस्ता भने पनि हुन्छ, तर कोनाकात्ता भनेको चाहिँ कन्भर्सेसन गर्दा छिटो छिटो गर्दाखेरि एकदम प्रयोग हुने शब्द हो कोनाकात्ता। अब मैले खाना खाएन, हिजो खाना खाएको थिएन भने थाबे नाकात्ता अनि इका नाकात्ता भन्ने हुन्छ नि, त्यसलाई चाहिँ कोनाकात्ता भन्छ। किमासको अलिकति डिफ्रेन्ट रुल हुन्छ, तोरियाइज कोनाकात्ता भनेर भन्दो रहेछ भनेर सम्झिनुहोस्। यसभित्रको ग्रामरतिर नजाऊँ है त। याप्पारी कोनाकात्ता मलाई थाहा थियो कि आउँदैन आउँदैन जस्तो त लागेको थियो, मलाई आफूले सोचे जस्तै भएको बेलामा चाहिँ याप्पारी भनेर भन्छ अर्कोहरूलाई त। अनि त्यसपछिको रुल फेरि ए मलाई शङ्का लागिरहेको थियो कि होइछ भनेर भनेको, साँच्चीकै रहेछ नि त भनेर भनिन्छ नि त हामीले नेपालीमा। तिमीहरू दुईजनालाई मैले सँगै देखेको थिएँ के, याप्पारी ऊ चाहिँ तिम्रो गर्लफ्रेन्ड हो, याप्पारी ने मलाई अलिअलि त त्यस्तो लागेको थियो, मैले साँच्चीकै हैछ नि त, होरा होरा भनेर भन्छ कि जापानिजमा चाहिँ। त्यस्तो बेलामा हैछ नि त भन्ने बेलामा पनि आ याप्पारी ने भनेर भन्छ। अनि त्यही बेला मैले के इक्जाम्पल दिएको थिएँ भने कस्तो निहोङ्गो जोजु छ भनेर सोचिरहेको थिएँ मैले, तिमी भनेर भने मैले, कति निहोङ्गो जोजु के जम्मा जापान आएको त एक वर्ष मात्रै भयो भनेर भन्छौ भन्ने कन्भर्सेसन चलिरहेको छ। अनि मैले चाहिँ म नेपाल हुँदाखेरि त 5 वर्ष जति उमा इन्स्टिट्युसनमा चाहिँ जापानिज पढाउँथेँ कि भनेर भने, याप्पारी सक्का ए त्यो भएर नै भनेर के, ए त्यही भएर पो हो भन्ने फिलिङको बेलामा चाहिँ याप्पारी सोक्का त्यही भएर हैछ के भन्ने टाइपको के बेलामा पनि याप्पारी सोक्का भनेर भन्छ है त। I knew it, मलाई थाहा थियो टाइपको के। अनि अझै एउटा के भन्छ भने मैले जेएलपिटी पास गर्न सक्दिनँ कि जस्तो लागेको थियो, याप्पारी मुरिदात्ता, एक्जाम दिएर आएको केही पनि आएन मलाई, याप्पारी मुरिदात्ता। अनि जापानिज पढ्छु भनेर गर्न त थालेँ, पढेको पढेँ घोकेको घोकै छु, याप्पारी निहोङ्गो मुजुकासी त्यसने भन्छ के, याप्पारी त्यही भने त्यो रियालिटी के, याप्पारी गाह्रै छ के जापानिज साँच्चीकै भन्नुपर्दा यो गाह्रै छ के, साँच्चीकै मैले गर्न सक्दो रहेनछु के एक्जाममा टाइपको के। अनि अर्को मैले एउटा नेपालीमा ठ्याक्कै यो मिनिङ नभएको पनि हुनसक्छ भनेर भनेको इक्जाम्पल चाहिँ आ याप्पारी इएगा इचिबान देश ने भनेर, घर भनेको घरै हुन्छ के, अथवा दिदीभाइ भनेको दिदीभाइ हुन्छ क्या, रगतको नाता भनेको रगतकै नाता हुन्छ नि भन्ने टाइपको के, घर भने घरै हो नि, अरूकोमा गएर कस्तो कस्तो फिलिङ हुन्छ, आहा याप्पारी इएवा इचिबान देश ने भन्ने टाइपको बेलामा पनि याप्पारी भन्छ भनेर भनेको थिएँ। यति चाहिँ इक्जाम्पल भयो है त, अस्तिको टाइपको, अस्तिको फेरि रिभिजन गरेको क्वेसन भयो यो। अनि त्यसपछि हिजोको मेन लेसनतिर लाग्यो जिको सोकाई। यो चाहिँ खान्जी झ्याप्पै हेरेर लेख्न नजाने पनि केही नजाने पनि ए यो भनेको जिको सोकाई हो भन्ने चाहिँ सम्झिनुहोस् है सबैले। N5 भए पनि केही फरक पर्दैन, एकदम प्रयोग हुने खान्जी हो। त्यही भएर ठ्याक्कै यो भनेको हेर्दा पनि अलि अर्को अर्कै टाइपको छ खान्जी, ठ्याक्कै दिमागमा रहने खालको छ। त्यही भएर सकेसम्म चाहिँ मैले फुटिगाना लेख्दै पनि ए जिको सोकाई रहेछ, अरू जसले भने पनि जिको सोकाई रहेछ भन्ने चाहिँ बुझ्नुहोस् है भनेर यो खान्जी चाहिँ सम्झिनु होला भनेर भनेको छु। मैले फुटिगाना लेखिदिएको छैन। जिको सोकाई भनेर भनेको फर्स्टको जी भनेको चाहिँ आफू भनेर भनेको चाहिँ म, जीवन भनेर भन्छ कि, जीवन भनेको म आफै भनेर भनेको त्यो खान्जी हो। जिको सोकाईको खान्जी चाहिँ सम्झिनुहोस् है भनेर भने। अनि हरेकजनाले मिस्टेक गरेको सुन्छु भनेर छिरेको थिएँ म जिको सोकाईको सोकाई पढाउनतिर। एउटा सबैभन्दा मिस्टेक गर्ने शब्द चाहिँ कुन हो अरे भनेर भनेको थिएँ। हजुरहरूले कतिको टिप्नुभयो, मैले लेखेर पनि देखाएको थिएँ। मोसीमास भन्ने शब्द के, वातासी वा रुबी त मोसिमास भन्ने शब्दलाई चाहिँ धेरै जसोले रुबितो ओमोसिमास भनेको कतिचोटि सुन्छु। यो लेखेर नबुझिकन अरूले सुनेर सोनोमामा बोल्न थाल्यो भने अथवा लेख्दाखेरि पनि हजुरहरूले यो प्लस यो प्लस यो, यो भित्र चाहिँ चारवटा पाँचवटा शब्दहरू रहेछन् भनेर छुट्याएर के स्पेस दिएर, जापानिज भाषा लेख्दाखेरि स्पेस हुँदैन नि त, त्यही भएर स्पेस नदिकन लेख्न थाल्यो भने चाहिँ कुन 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 भन्ने थाहा हुँदैन। त्यसैले हजुरहरूले सुरुमा जापानिज सम्झिनको लागि चाहिँ यो प्लस यो प्लस यो प्लस यो, ए ओके चारवटा शब्द रहेछन् है यसमा, रुबी तो मो सिमास रहेछ भनेर सम्झिनु भयो भने चाहिँ मिस्टेक हुँदैन। यो चाहिँ जतै मिस्टेक नगर्नु होला हजुरहरूले पनि। ओमौसिमास भन्ने चाहिँ कति शब्द मैले रुबितो ओमौसिमास, रुबितो मौसिमास हो क्या, अब सुन्दाखेरि ओमौ भन्ने खान्जी के अरे शब्द चाहिँ धेरैजना सुनेको भएर मैले यत्तिकै सही प्रोनाउन्सिएसन गरे पनि सुन्ने मान्छेले चाहिँ त्यस्तो सुनिने शब्द हो कि यो चाहिँ रुबितो मौसिमास भनेको नि त मैले तो भनेर भनेको छु, त्यहाँ ओमौसिमास होला भन्ने लाग्दो रहेछ। त्यही भएर त्यो मिस्टेक नगर्नु होला भनेर भनेको छु सुरुमा। त्यो चाहिँ अलिकति पोलाइट भर्जन हो, तर यो पोलाइट भर्जन पनि हजुरले सम्झिनुपर्छ है। किन मैले एकछिनपछि भन्छु भनेर भनेको थिएँ नि हिजो। किनभने जापानिजमा इन्टरभ्यू लिँदाखेरि इन्टरभ्यू लिने मान्छेलाई चाहिँ मलाई थाहा छ उसले चाहिँ जापानिज जानेको छैन भन्ने चाहिँ लगभग थाहा हुन्छ कि सबैलाई। इन्टरभ्यू लिने मान्छेले चाहिँ यसले इन्टरभ्यू दिँदाखेरि खतरा खतरा शब्दहरू प्रयोग गर्छ होला, एकदम ट्यालेन्ट छ होला भन्ने सोचेर इन्टरभ्यू लिँदैन के। जापानमा पोलाइटनेसलाई यति धेरै इम्पोर्टेन्ट दिन्छ कि, यति धेरै इम्पोर्टेन्ट दिन्छ कि वातासी वा रुबिदेश भन्न नि पाइन्छ। यदि हजुरहरूले सानो सानो साथीहरूसँग अथवा क्लासभित्र यस्तोको लागि हो भने वातासी वा रुबिदेश भने पनि मजाले हुन्छ, त्यति साह्रो पोलाइट हुनु पर्दैन। तर इन्टरभ्यूको लागि हो भने चाहिँ वातासी वा रुबितो मौसीमास जेतै भन्नु होला भनेर हिजो मैले भने कि छुट्याएँ। यदि छुट्याएको छु भने चाहिँ यो चाहिँ सम्झिनु होला इन्टरभ्यू दिनको लागि है त। नर्मल्लै क्याजुअल्लै हामीले जिको सोकाइ गर्दाखेरि वातासी वा रुबी देश, निजु रोकुसाई देश, नेपारू कारा किमास्ता अथवा निहोन नो चिबा नि सुन्दैमास, दोजो योरोसिको ओनेगाई इतासिमास अथवा ओनेगाई सिमास भन्ने चाहिँ हाजिमेमास्तेबाट योरोसिको ओनेगाई सिमाससम्म यति चाहिँ गर्न सक्नुहुन्छ। नर्मल्ली क्लासभित्र हजुरहरूलाई कसैले प्रश्न नसोध्ने मेन सेन्सु के इन्टरभ्यू होइन भने चाहिँ हजुरले आफूले भन्न सक्नुहुन्छ, आफूले एज भन्ने नभन्ने आफै चुज गरेर के यो चाहिँ नभन्दा पनि हुन्छ यो भन्दा पनि हुन्छ भनेर चुज गर्न सक्नुहुन्छ भने इन्टरभ्यूमा चाहिँ सोधिन्छ कि त्यसपछि प्रश्न, अघि हजुरले भन्नुभएको थियो नि त तर यो के हो भनेर सोध्छ। त्यसको लागि चाहिँ इन्टरभ्यू के हो भनेर मैले भोलि फेरि अर्को क्लासमा सिकाउँछु, खुवासीको भन्छ है डिटेलमा भनेर अस्ति पनि पढाएको छु मैले। खुवासी कुवा माता ओसिएमास अझै डिटेलमा चाहिँ मैले फेरि अझ एकचोटि पढाउँछु यो इन्टरभ्यूको लागि वाला जिको सोकाई अथवा मेन सेचुको लागि क्वेसन भनेर। हजुरहरूलाई मैले जिको सोकाई पढ्नको लागि यति चाहिँ आफूले शब्दहरू भोकाबुलरीहरू चाहिँ सम्झिनुहोस् है भनेर पठाएको छु फोटो। यो चाहिँ जतै सबै सम्झिनु होला, यो चाहिँ सबै चाहिन्छ जिको सोकाई गर्नको लागि। अनि जिको सोकाई गर्दाखेरि हजुरहरूले नेपालदेखि जिको सोकाई गर्दै हुनुहुन्छ कुनै कम्पनीको लागि हो, कम्पनीको लागि जिको सोकाई गर्दै हुनुहुन्छ भने उमेर चाहिँ नछुटाउनु होला। अनि निहोङ्गो गाक्कोहरूमा यस्तै सानो सानो क्लासहरूभित्र हो भने चाहिँ उमेर चाहिँ चाहिँदैन खासै भन्ने कुरा गरेको थिएँ। अनि अर्को चाहिँ कुरा चाहिँ नेपालमा हुनुहुन्छ भने चाहिँ हजुरले इचिनेङ्गुराई निहोङ्गो नो बेङ्क्यो स्तेइमास, कति जति निहोङ्गो बेङ्क्यो स्तेइमास भन्ने चाहिँ भन्नु होला। लगभग यति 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 समयदेखि मैले जापानिज पढिरहेको छु भनेर चाहिँ नछुटाउनु होला, किनकि उसले चाहिँ जापानिज कतिको जानेको छ होला भन्ने प्रश्न धेरैमा उब्जिन्छ। त्यही भएर निहोङ्गो वा दाइजोबु देशका भनेर सोध्न सक्छन्, अनि निहोङ्गो हानासेमासका भनेर सोध्न सक्छन्। तर सोध्ने तरिका धेरै छ के, यो तरिका चाहिँ मैले आज हजुरहरूलाई फोटो बनाएर पठाउँछु अनि फेरि त्यहाँ पढ्नु होला भनेर भनेको छु। त्यो अर्को भिडियोमा राखौँला मैले त्यो फोटो चाहिँ। त्यसैले नर्मल्ली चाहिँ हजुरले नेपालबाट भन्ने हो भने चाहिँ यति समय जति जापानिज पढेको छु भनेर भन्नु होला। अनि यदि जापान आइसकेपछि हो भने यति समय जति जापानिज पढेको छुको बदलामा चाहिँ यति समय जति जापान बसेको छु भन्नुपर्छ क्या, अलमोस्ट धेरै जसो। अब नेपालु कारा किमास्ता निहोङ्किते सान्नेन नि नारिमास्ता, निनेन नि नारिमास्ता, इचिनेन नि नारिमास्ता भन्ने चाहिँ नछुटाउनु होला। कहिले आएको जापान भनेर सोध्छ, त्यो सोद्धाखेरि चाहिँ निहोन वा नगाई देशका भनेर एकदम सोध्छ भनेर भनेको छु है। यो खासै बुकहरूमा लेखिन्न अनि पढाइँदैन खासै, यो चाहिँ क्याजुअल कन्भर्सेसन गर्दाखेरि एकदम सोध्छ के, आफूभन्दा अलिकति धेरै एजमाथि भएको मान्छेले चाहिँ निहोन वा नगाई देशका, निहोन भनेको जापान, जापान चाहिँ भनेको वा चाहिन्छ बिचमा जापानिज शब्द प्रयोग गर्दाखेरि, नगाई देशका भनेको चाहिँ लामो छ भनेर भने हो के, डाइरेक्ट ट्रान्सलेसन गर्ने हो भने। तर यो भन्न खोजेको चाहिँ हजुर जापानमा लामो समयसम्म बस्नु भएको छ भनेर सोधे हो के। ए जापान बसेको त लामै भयो होला नि है हजुर भन्नु पर्दाखेरि चाहिँ निहोन वा नगाई देशका भनेर भन्छ के। यो चाहिँ ग्रामरभित्रै छिर्ने हो भने मिस्टेक हो, ठ्याक्कै डाइरेक्ट गऱ्यो भने, तर एकदमै प्रयोग हुने शब्द हो यो। भन्न सक्छ हजुरले सम्झिनु होला, हजुरले नसम्झे पनि बोल्न नसके पनि कसैले भन्यो भने चाहिँ एन्सर दिन सक्ने हुनु होला। अरे के भन्छ यसले, जापान लामो छ भनेर भन्छ भन्ने चाहिँ नजानु होला। मिजिकाई र नागाई, मिजिकाई भनेको सानो, नागाई भनेको लामो हो के। अब यो मेरो यो पेन्सिल चाहिँ कति लामो छ भन्ने बेलामा, अनि खामिनोके मेरो यो बाल चाहिँ कति लामो छ भन्ने बेलामा चाहिँ नागाई देश भनेर भन्छ। अथवा क्याजुअली सोद्धाखेरि निहोङ किते नानेन देशका, जापान आएको कति वर्ष, आएपछि कति वर्ष भयो भन्न सक्छ। यसको पनि सोध्ने तरिका एकदम धेरै छ, भन्ने तरिका पनि एकदम धेरै छ। सबभन्दा सिम्पल भनेको इचिनेन नि नारिमास्ता, त्यो सानो सानो के 6 महिना 7 महिनाहरू सबै बिर्सेर त्यो सबै खासमा डिटेलै चाहिँदैन कि कसैलाई। इचिनी नारिमास्ता, निने नारिमास्ता, सान्ने नारिमास्ता भनेर सिक्नुहोस्। त्यो बाहेक पनि अलिकति भित्र पनि मैले चाहन्छु, पढ्न चाहन्छु भन्नेहरू पनि हुनुहुन्छ होला, त्यसैले त्यसको लागि मैले हजुरहरूलाई PDF पठाउँछु, त्यो पढ्नु होला है त। अनि जीको सोकाइमा चाहिँ यति चाहिँ भन्नुपर्छ भनेर भनेको छु। त्यो बाहेकको डिटेलहरू मैले यो फोटो पठाएको छु, PDF पठाएको छु, यो हेरेर हेर्दै गर्नु होला। अझै डिटेलमा चाहिँ अर्को क्लासमा पढौँला। अनि अझै एउटा कुरा चाहिँ मलाई चाहिँ यो कुरा मनपर्छ, सुमी देशमा सुमी भनेको चाहिँ हजुरले चाहिँ फ्री हुँदाखेरि चाहिँ के चाहिँ गर्नुहुन्छ, हजुरको हबी के हो त भनेर चाहिँ धेरै जसो राख्छ इन्ट्रोडक्सनमा। हजुरले खाइसाहरूको लागि गर्नु हुँदैछ भने त्यसको चाहिँ रेन्ज यो प्र्याक्टिस अझै गर्न पाएको छैन। अब आउने क्लासमा चाहिँ त्यसको अझै भित्रभित्र छिरेर जीको सोकाइ गर्दाखेरि इन्टरभ्यूमा जीको सोकाइ कसरी गर्ने अथवा इन्टरभ्यूमा चाहिँ मेसेज लिँदाखेरि के के सोध्छ, के के कसरी रिप्लाई दिने भन्ने कुरा चाहिँ मैले आज PDF पठाउँछु हजुरहरूलाई। अनि त्यसपछि फेरि त्यसको बारेमा अर्को क्लासमा कुरा गरौँला है त। सी you, यति लगभग लगभग सकेको छ जस्तो लागेको छ, अरू कुरा चाहिँ क्लासमा गरौँला है त।